नेपाल इतिहासमा कहिले नहारेको देश।
The surveyors found it was the highest in the world, and they named it Everest.
हिमालको राजधानी, भगवान बुद्धको जन्मथलो, 83,000 मेगावाट भन्दा बढी जलविद्युत क्षमता भएको प्रकृतिको धनी वीर गोर्खालीहरूको देश। तर आज नेपाल विश्वकै गरिब राष्ट्रहरूमध्ये एक बन्न पुगेको छ।
Over 10 million Nepali people, millions of more less fortunate people.
हाम्रो राहदानी संसारकै कमजोरहरूमध्ये एक बन्न पुगेको छ। भ्रष्टाचार सर्वोच्च स्थानमा पुगेको छ अनि हजारौं युवाहरू रोजगारीको नाममा विदेशिन पुगेका छन् र धेरै कफिनमा फर्किएका छन्। हामी अहिले गम्भीर मोडमा छौँ। देश अन्योलतामा छ। अब राजनीतिक परिवर्तन होइन, आर्थिक रूपान्तरण चाहिएको छ। नेपाललाई अब भाषण होइन, नारा होइन, काम गरेर देखाउने नेतृत्व चाहिएको छ। सक्षम, अनुभवी र निडर नेतृत्वको लागि उज्यालो नेपाल पार्टीको जन्म भएको छ। हाम्रो लक्ष्य स्पष्ट छ, नेपाललाई अन्धकारबाट उज्यालोतर्फ लैजान, पर्यटनबाट देशलाई आत्मनिर्भर बनाउन, ऊर्जाको निर्यात गरी देशलाई समृद्ध बनाउन, प्रविधिको विकास गरी जनताको स्तरोन्नति गर्न, ई गभर्नान्सबाट चुस्त दुरुस्त सेवा दिन, आधुनिक कृषिबाट देशलाई आत्मनिर्भर बनाउन। उज्यालो नेपाल पार्टी, उज्यालो भविष्यको लागि।